हेलो, नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो सरू मुकबाङमा। अनि आज चाहिँ हामीहरूले लिएर आएका छौँ बासमती राइस, सादा राइस हो यो चाहिँ। अनि यो चाहिँ आलु र काउलीको तरकारी, अनि यो चाहिँ चिकन विङ्स फ्राईमा छ, अनि यो रहेको छ कलेजो, अनि यहाँ चाहिँ प्राउन झिङ्गे माछा रहेको छ, अनि यहाँ चाहिँ माछा छ, माछा करी छ, अनि यहाँ चाहिँ सबै सेमै हो। अनि त्यहाँ चाहिँ खुर्सानी र कागती, यो त रेड बुल भइहाल्यो।
लेमन छ।
अनि यिनीहरू चाहिँ तातो पानी, अनि यतापट्टि चाहिँ एक्स्ट्रा खाना रहेको छ। अनि उहाँ हुनुहुन्छ मेरो श्रीमान हस्बेन्ड।
म चाहिँ खान सुरु गरिहालेँ। मेरो श्रीमतीले पकाएको खानाहरू एकदम मिठो छ जस्तो छ। आज कति खाइन्छ हेरौँ है। ल खाम, ल खाम मेरो श्रीमती।
ल खाना सुरु गर्नेछौँ।
ल पहिला सुरुमा कलेजोबाट सुरु गरेँ मैले। यम्मी।
मलाई लाज लाग्यो। ठिक छ, ल खाना सुरु गरेँ है त। खतरा पिरो हरेको छ नि त।
थरै पार्ने रहेछ नि त खुर्सानीले त, कस्तो पिरो रहेछ नि त। एउटा चिज राख्नु बिर्सेछु नि।
के चिज होला? पानी पानी
सानो स्पुन।
ए ओ खाना सुप तपाईँले हालेर खानुहुन्छ आफै?
ल होइन, श्रीमतीको हातले हालेको खानुपर्छ।
कुना
आज श्रीमतीको हात श्रीमानको पेट, कति खान सकिन्छ है त। लाग्छ मैले सधैँ खाने भन्दा दुई गुणा खान्छु जस्तो लाग्छ आज।
खाएको त राम्रो नै
धेरै मिठो छ है माछा।
भनेर
जुन माछा भयो नि नाम चाहिँ झ्याप्पै थाहा भएन, एकदम मिठो छ। माछा खाँदा चाहिँ सबभन्दा ध्यान दिनुपर्ने कुरा काँडा, घाँटीमा अट्केसी बडो समस्या। त्यही भएर बरु एक घन्टा लागोस्, बिस्तारै केलाएर छामेर खानु होला यसरी जिब्रोले। मिठो छ खाना
ठिक छ सबै।
एकदम।
हाम्रो चाहिँ तर घरमा चाहिँ धेरै मेरो हस्बेन्डले नै खाना बनाउनुहुन्छ, मैले चाहिँ खासै मिठो हुँदैन मैले बनाएको चाहिँ, उहाँले नै हो प्रायः जहिले पनि खाना बनाउने।
तर आजको खानामा चाहिँ मेरो हात छैन, म सिर्फ किनेर मात्र ल्याइदिएको हो।
छिटो न
आजको खाना चाहिँ सब मेरो श्रीमतीले पकाएको, मैले सिर्फ के भन्छ त्यसलाई
किनेर ल्याइदिएको।
किनेर ल्याएको।
खुर्सानी तोरी फुल देखाउँछ क्या।
मिन्स जति खायो त्यति मिठो छ त। आज मेरो श्रीमतीको हातै मिठो छ क्या।
Thank you thank you.
मेरो त खाना आधी भइसक्यो, मेरो श्रीमती भर्खरै सुरु गर्दै। मिठो चिजमा त केही राख्दिनँ।
पानी पानी बढी भयो। सानो भन्नु न तपाईँले, श्रीमती श्रीमती त कहिले नभनेको मान्छे कस्तो सुन्नु।
सक्थ्यो भने मैले माछाको काँडा पनि नफालिकन खान्थेँ होला, तर सम्भव छैन। घाँटीमा अड्केपछि अर्को आपत आइपर्छ।
प्राउन तपाईँ प्राउन नखाने?
खाने दुई पिस हाल्नु।
ओहो पानी तातो छ त्यो, मुख फुल्छ होला।
ठिक्क यसरी केयर गर्छिन् मेरी सानोले मलाई। पानी ठिक्कको छ तैपनि तातो छ भनेर खुसी लाग्छ। चिसो लागेको बेला माछाको सुप पनि एकदम राम्रो हो। म त लाज मान्दिनँ, जो लाज मान्यो त्यो आधी पेट बस्यो, जो लाज मानेन त्यसले टन्न खान पायो। यसरी
गम गम है।
छोरीकै हालत होला जस्तो खाना खाँदै निन्द्रा लाग्ला जस्तो
खाँदा खाँदै निदाइदिन्छ।
बोलेको आवाज आउन। आज वास्तवमा छोराको बर्थडे।
भात खाएको पनि देखिएन क्या। के हाल्नु तपाईँलाई? रस हालेर खाने, रस त जस्ता तस्तै छ।
भयो भयो भयो। यति धेरै
होइन।
छ।
आज चाहिँ हामीले माछा किन ल्याएको भनेदेखि त जाडो छ नि त काठमाडौँमा अहिले, अनि धेरै जाडो भएको, अनि फेरि हामी सबैलाई चिसो लागेको भएर हामीले चाहिँ माछा ल्याएको। मलाई पनि खोकी लागिरहेछ, मेरो श्रीमानलाई पनि बुढालाई पनि खोकी लागिरहेछ। त्यो भएर चाहिँ हामीले चाहिँ आज माछा लिएर आयो। माछाको चाहिँ झोल मलाई चाहिँ पातलो टर्लङ्ग गरेर बनाएको चाहिँ मिठो लाग्छ, सुप खानु।
कस्तो छ?
मिठो।
पिरो छैन? भयो।
तपाईँ पनि अब झोल हालेर ल्याम ल्याम खानुहोस्, जाम जाम ल्याम ल्याम। उताबाट निकालौँ सायद।
भयो माछा नहाल्नु। भयो के?
नहाल्नु रे।
भयो कि भयो, पुग्यो।
खानु न, लाज किन बाबा।
झोलै धेरै भयो नि त। सुक्क चाटेर खाने भनेको त।
सुरुप्प पिनट बटर रस चुइनी गरेर खाने जाडोमा।
पिरो। चिसो लागेकै भएर हो कि माछा। अब माछा खाएपछि ठिक हुन्छ।
पिरो भयो क्या।
भात खाऊ, टन्न भात खानुपर्छ क्या बुढी।
तपाईँलाई भयो?
भएन।
झिँगो माछा पनि सफा पर्ने। खानु न त्यति नै। बिस्तारै खानु अब।
बेबी
जुङ्गाले कोक्ने कि यसको।
मलाई चाहिँ त्यति मन पर्दैन।
धेरै भयो।
भात परेछ, यसलाई खाँदा सधैँ यस्तो गरी खाने सबका निस्किन्छ।
कडा होला। माछा सुप चाहिँ मिठो हुने क्या। कति छिटो फास्ट गरिदिनु भयो त।
त्यति धेर खाना।
म त खानै मन पर्दैन। यसको कलर र यसको कलर त एउटै देखियो त।
Energy drink.
पिउनु अप्ठ्यारो भएर हो।
सक्नै पर्यो।
No, I don't like, I don't like, I don't like.
श्रीमतीलाई मन पर्दैन।
टाउको खान्छु।
ल, धन्यवाद मिठो खानाको लागि।
हजुरलाई पनि धन्यवाद खाइदिनु भएकोमा। मिचिन भयो क्या।
खाने खाँचे।
No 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 no, तपाईँ खानु, तपाईँ खानु, म खान्न है।
पुग्यो मलाई।
म ढिलो खान्छु कि फेरि जहिले।
कसले धेरै खाइए रहेछ त।
ओके गाइज, अब हाम्रो खाना पनि फिनिस भएको छ। अनि हामीले चाहिँ दुईजना बुढाबुढीले
पारेर खाइएछ।
सबै फिनिस गरिसक्यौँ। यति बेलासम्म हजुरहरूले चाहिँ खुर्सानी चाहिँ खान त सकेको, तर धेरै खान सकिएन, पिरो थियो।
यो खान सकिएन।
अनि
मैले त डेन्जर पिरो थियो, मैले त सिर्फ
चिकन यो के भन्छ फिस चाहिँ थोरै रह्यो।
दुईटा खाएको पिरो भयो।
बल्ल। यति बेलासम्म हजुरहरूले चाहिँ हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभएको भए चाहिँ हाम्रो भिडियोलाई लाइक चाहिँ गर्नु होला। लाइक गर्न चाहिँ नबिर्सिनु होला। लाइक गर्दाखेरि पैसा पर्दैन, त्यही भएर लाइक गर्नु होला अनि कमेन्ट पनि गर्नु होला कस्तो लागिरहेको छ, अनि फिडब्याक पनि दिनु होला कमेन्टमा।
कमेन्ट पनि गर्नुहोला।
अनि सुध्रिने मौकाहरू पाउनको लागि चाहिँ अनि आउने दिनहरूमा चाहिँ अझै राम्रो गर्न सकौँ। कमेन्ट चाहिँ कन्जुस नगरिकन कमेन्ट गर्नु होला। अनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि अहिले अन्तिमसम्म हेर्नुभएको छ, अहिले मैले भनेको सुनिराख्नु भएको छ भने पनि सब्सक्राइब गर्नु होला। Okay bye. ए जुठा हात। Okay bye.
Bye bye. Bye bye.